हाल बराहक्षेत्र नगर अस्पताल विगत 2 वर्षदेखि म यसमा कार्यरत छु र हामीले पछिल्लो 2 वर्षमा यसलाई आधुनिकतासँग जोडेर सँगसँगै सेवालाई पनि विस्तार गर्ने उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ। त्यसको सुरुवातमा हामीले फार्मेसीलाई आधुनिकीकरण गऱ्यौँ र त्यसलाई अलिकति एक्सपान्ड गर्ने काम गऱ्यौँ र त्यस पछाडि इमर्जेन्सी अत्यन्तै कन्जस्टेड अवस्थामा रहेको थियो र यसलाई अलिकति एक्सपान्ड गर्ने हिसाबले काम गरेका छौँ र सँगसँगै हामीले ल्याबलाई पनि आधुनिक ल्याब बनाउनको लागि अहिले जुन जुन आवश्यकता छ, जुन जुन आवश्यक टेस्टहरू छ त्यसलाई मागअनुसार पूर्ति गर्ने हिसाबले ल्याबका मेसिनहरू पनि हामीले ल्याएका छौँ र अब आउने दिनमा अझ भवन निर्माणका क्षेत्रमा पनि काम गर्नुपर्ने र विशेषज्ञ डाक्टरहरूलाई पनि अझ विस्तार गर्नुपर्ने र हामीले श्रावणको महिनादेखि यसलाई पनि जोड्ने तयारी गरिरहेका छौँ।
सहज रूपमा भन्नुपर्दा अब यहाँका स्थानीयहरूले के कस्ता कुराहरूमा सहुलियत पाउलान् होला?
अहिले अब हाम्रो स्थानीय स्तरमा विशेष गरी विशेषज्ञ सेवाको हिसाबले चाहिँ अब हामीले अहिले प्राथमिक सेवा मात्रै दिन सकेको अवस्था छ। त्यसलाई चाहिँ विशेषज्ञतासँग जोड्यौँ भने कम्तीमा पनि नजिकै अब बीबी कोइराला विज्ञान प्रतिष्ठान घोपा क्याम्प भन्छौँ हामी, त्यहाँ जानुपर्ने नपर्ने अवस्था सिर्जना गर्न सकिन्छ कि, त्यही रोक्न सकिन्छ कि। त्यसै गरी अब प्राइभेट अस्पतालहरू जस्तै विराट मेडिकल, नोबेल जस्ता अस्पतालहरू जानको लागि चाहिँ कम्तीमा पनि हामीले यही सेवा दियौँ भने त्यो कारणबाट चाहिँ अलिकति सहज हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र त्यसलाई हामीले बिस्तारै जोड्दै लानेछौँ। र यो विशेष गरी अब हामीले गाइनो, बच्चाको अनि त्यस पछाडि फिजिसियनहरू चाहिँ जोड्न खोजिरहेका छौँ।